हेलो साथीहरू, यहाँहरूलाई मेरो FTNPK च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म रोशन परियारको तर्फबाट आज म तपाईँहरूको माझ एउटा डबल पकेटवाला र डबल भी अगाडि डबल भी र पछाडि भी कलरको एउटा डिजाइनवाला सर्ट लिएर आएको छु। यो डिजाइन तपाईँले पुरै हेर्नुहोला र मैले कटिङ कसरी गर्छु र कटिङदेखि लिएर यसको सिलाइ पनि कसरी गर्ने रहेछु, तपाईँले सिलाइदेखि लिएर कटिङ सबै यो भिडियोको ट्युटोरियल तपाईँले पाउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् आजको यो भिडियोको टपिकतिर हामी लागौँ। हामीलाई यो कपडा चाहिँ मैले लगभग 1 मिटर 80 सेन्टी लिएको छु र तपाईँले साइज हेरेर 2 मिटरसम्म पनि लिन सक्नुहुन्छ। र पहिला त हामीले यसलाई उल्टो साइडबाट लिनुपर्ने हुन्छ। उल्टो साइडबाट कपडा यसरी तपाईँले राख्न सक्नुहुन्छ। यसरी म उल्टो साइडबाट कपडा राखिहाल्छु र उल्टो साइडबाट मैले कपडा राखिसकेपछि यसको लागि हामीलाई स्केल, एउटा राउन्ड सेप स्केल चाहिन्छ र एउटा चाहिँ सिधा स्केल चाहिन्छ। र म यसको ढिलो नगरिकन यसको पुरा नाप भन्न गइराखेको छु। यसको लम्बाइ रहेको छ 26 इन्ची र यसको छाती 33 र 29 कम्मर र 33.5 यसको हिप र बाउला 22 र यसको मोरी 9 इन्ची र यसको तिरा 16 र यसको कलर 16 रहेको छ। हुन्छ साथीहरू, म यो नापमा यहाँहरूको माझ यो सर्ट कटिङ गरेर देखाउँदैछु। पहिलो प्रथम हामीले यहाँ तल एउटा सिधा लाइन तान्नुपर्ने हुन्छ। यसरी सिधा लाइन, यसरी सिधा लाइन तानिसकेपछि अब यसको माथि मैले 1.5 इन्ची बराबर लुजिङ छोड्दैछु। 1.5 इन्ची पारी साइड र वारी साइड 1.5 इन्ची यसरी, र त्यसमा यसरी स्केल गर्न सक्नुहुन्छ। र त्यसपछि यो किनार पिसदेखि लिएर भित्र साइड 2 इन्चीमा म चिन्ह दिन्छु र यहाँदेखि यो माथिल्लो लाइनबाटदेखि लिएर यसको पुरा लम्बाइ रहेको थियो 26 इन्ची, 26मा आधा इन्ची प्लस गरेर म 26.5मा यसको चिन्ह लगाउँछु। 26.5मा यसको चिन्ह लगाइसकेँ र यसपछि हामी यसलाई पनि लाइन तान्नेछौँ र यता पनि हामी 2 इन्ची किनार पिसदेखि यता 2 इन्चीमा हामी चिन्ह लगाउँछौँ र यसको तलदेखि माथिसम्म हामी सिधा यसको यसरी लाइन तान्नेछौँ। र त्यसपछि हामीले या यो लाइनदेखि भित्र 2.5 इन्ची
बोर गराएको थियो हिजो के हो के
र यसको 2.5 हामीले किन राखेको भने चाहिँ डबलमा हेऱ्यो भने 5 हुन्छ र चौबलमा हेऱ्यो भने 10 हुन्छ है त। र त्यसै गरी हामी यहाँ तल पनि हामीले 3 इन्चीलाई डाउन गर्नुपर्ने हुन्छ। 3 इन्ची डाउन गर्नुपर्ने हुन्छ। 36 भागा 4 भागा 12 गऱ्यो भने 3 इन्ची हुन आउँछ र त्यहाँनिर हामीले यसरी मार्क दिन सक्छौँ। र यसपछि यहाँनिर पनि यसरी तपाईँले यसरी राउन्ड सेप दिन सक्नुहुन्छ। र यसको तिरा रहेको छ 16 इन्ची, 16को भागा 2 गर्दा 8 इन्ची हुन्छ र 8मा हामीले आधा इन्ची सिलाइको भाग छोड्नुपर्ने हुन्छ। र यो माथिदेखि म 1.5 इन्ची तल यसको कोम झारिदिन्छु र यसरी कोम झारेर म यसरी यसको चिन्ह लगाउँछु। र त्यसपछि यहाँ माथिदेखि यसको आर्मोलको नाप चाहिँ मैले लिएको छैन, खास गरी यसको आर्मोल चाहिँ 16 इन्ची रहेको छ। 7 इन्चीमा हामी चिन्ह दिन सक्छौँ र 7 र 14 इन्ची 15 इन्चीमा यसको कम्मरमा चिन्ह दिन सक्छौँ। र यो यसरी तपाईँले यो दुईवटा लाइनलाई तान्न सक्नुहुन्छ। मैले नर्मली अरू केही पनि गरेको छैन। यहाँदेखि 9 इन्ची रहेको छ, 9 चौका 36 है, 36 को हिसाबले यो राखेको छु। तर खासमा हामीले 7 इन्ची यहाँदेखि लिएर 7 इन्ची राख्दा पनि फरक पर्दैन। 33 डिभाइड 4 गऱ्यो भने 8.25 भएको छ र 8.25मा 1.5 इन्ची लुजिङ छोड्नुपर्ने हुन्छ। र कम्मर पनि 29 रहेको छ, यसको 7.25 हुन्छ, 7.25मा 1.5 इन्ची लुजिङ छोड्नुपर्ने हुन्छ। र यसको कम्मर हिप पनि 33.5 रहेको छ भने त्यसको हामीले डिभाइड 4 गर्दाखेरि 8.25 र एक चुज भएको छ, 8.25 इन्च हुन्छ र त्यसमा पनि 1.5 इन्ची लुज गर्न सक्नुहुन्छ।
सारी कल बेटी श्रीमतीलाई भन्ने रहेछ भने अरू कहिले
यसरी तपाईँले यो लाइनमा यसरी तपाईँले यो तान्न सक्नुहुन्छ।
सारी कल बेटी गर्छ त श्रीमानले श्रीमतीलाई भन्दा नेपाली कल के अरू कहिले भन्दैन के अरे। यस्तै क्वेसन पऱ्यो, यस्तै क्वेसन ट्रिक घुमाइ। जाउँ जाउँ जाउँ।
र त्यसपछि अब यहाँदेखि हामीले अलिकति भित्र 1 इन्ची बराबरमा हामीले यसरी चिन्ह दिन सक्छौँ यहाँदेखि यता। र त्यसपछि हामीले यहाँनिरबाट यो सेप स्केलबाट हल्का यसरी हामीले सेप दिन्छौँ र त्यसपछि यसरी तपाईँले राउन्ड सेप दिन सक्नुहुन्छ। र त्यसपछि यहाँको तलको भाग छ र यहाँ तलबाट माथि 3 इन्ची अथवा 2.5 इन्चीमा यसरी तपाईँले यो दिन सक्नुहुन्छ। मैले 2.5 इन्चीमा चिन्ह दिएको छु र तपाईँले पनि 2.5 इन्चीमा दिन सक्नुहुन्छ। र यहाँदेखि यसरी हामीले कम्प्लिट गरेका छौँ। यसको फ्रन्ट पार्ट अथवा यसको अगाडिको पार्ट चाहिँ मैले कम्प्लिट गरिसकेको छु। यसलाई म कटिङ गर्दैछु। 5 भएको छ, 5 दुने 10, यो 10 भएको छ। र तपाईँलाई म कलर कसरी 16 इन्चीको कलरलाई फिक्स गर्ने भनेर म अहिले पछि देखाउँछु कटिङ गरिसकेपछि। र यहाँनिर यसरी चिन्ह दिन सक्नुहुन्छ। मैले सर्ट चाहिँ कटिङ गरेर क्लियर गरिसकेको छु अगाडिको पार्ट है त। त्यसै गरी यसको ब्याक पार्ट कसरी काट्ने भन्दाखेरि सेम यही तरिकाले हजुरले यसरी फोल्ड गर्न सक्नुहुन्छ, यता साइडमा राख्न सक्नुहुन्छ। यो सानो साइजको मान्छेको लागि र ठुलो साइजको मान्छेको लागि हो भनेदेखि चाहिँ यसरी हुँदैन, अर्को साइडबाट हामीले कटिङ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म चाहिँ अहिले नर्मली यही तरिकाले यहाँनिर राख्दैछु। यो चिन्ह छ, यो चिन्हलाई यहाँनिर राख्नुहोस् र यताकोलाई यसरी राख्नुहोस् र अलि यता माथि राख्नु। बाहिर यसको पछाडि भी पार्ट भएको कारणले गर्दा हामी यहाँनिरबाट छुटाउँदैनौँ। यदि सिधा गर्दन पार्टी राख्थ्यौँ भने, सिधा यसको तिरा राख्थ्यौँ भने हामीले चाहिँ यहाँनिरबाट छुट्याएर अनि प्लस गर्न सक्थ्यौँ। तर म यसलाई प्लस गर्दिनँ, जुन तरिकाले म गर्दैछु तपाईँले सेम फलो गर्न सक्नुहुन्छ। र म यहाँदेखि माथि यो कटिङदेखि माथि यो भागदेखि माथि 2 इन्ची तान्दैछु र यता साइडमा पनि 2 इन्ची। र त्यसपछि म यहाँनिरबाट सिधा यसरी राउन्ड दिँदैछु। हजुरले देख्न सक्नुहुन्छ होइन। यसरी यो चाहिँ तलको भइहाल्यो। र त्यसपछि म यहाँनिरबाट यसरी नाप दिँदैछु। 5 इन्ची भएछ भने हामीले यहाँबाट यसरी मिलाएर लिनुपर्ने हुन्छ। यसलाई यति माथिबाट हामीले कटिङ गर्नुपर्ने हुन्छ, किनभनेदेखि यसको लागि म अहिले हजुरलाई एकछिनपछि यसको फर्मुला बताउँछु। 4 दुना 8 भयो र यसको 5 दुना 10 भयो। र यता पनि हल्का सिलाइ चेपिन्छ र माथि पनि आधा इन्ची सिलाइ चेपिन्छ। आधा यहाँ आधा यहाँ गर्दाखेरि कति भयो, 1 इन्ची जान्छ र यसमा 9 इन्ची रहन्छ। र यताको पनि माथिको आधा इन्ची यता जान्छ भने हाम्रो यहाँ चाहिँ कति रहन्छ, 3.5 हुन आउँछ है त, 4 इन्ची अथवा 4.25 छ। त्यो चाहिँ फिक्स हुन्छ। अहिले एकछिन म पछि बताउँछु। अहिले चाहिँ म कटिङमै छु। 6.5 र सेम त्यहीलाई नै यो माथि राख्न सक्नुहुन्छ। र यसपछि यहाँनिरबाट बाहिर बाहिरबाट हल्का यसरी कटिङ गर्न सक्नुहुन्छ। अब सरसरी म कटिङ गर्दैछु, नर्मलहरू केही गर्न जरुरी छैन। यसरी बाहिर बाहिरबाट पछाडिको पार्ट चाहिँ यसरी बाहिर बाहिरबाट कटिङ गर्न सक्नुहुन्छ। र यसको पछाडि भागलाई पनि यसरी सेम यही अगाडिको पार्ट जसै हजुरले पछाडिको पनि कटिङ गर्न सक्नुहुनेछ। र मैले चाहिँ अब यसको पछाडिको भाग पनि कटिङ गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। र यसको अब म यहाँनिरबाट हजुरलाई सिधै यसको प्रश्न गराउन चाहन्छु। हाम्रो यसरी चाहिँ सिलाइ जान्छ यसको, है त, देख्न सक्नुहुन्छ एकदमै फिक्स मिलेको छ। र यसको आधा इन्ची बराबर हामीले दबाएर यसको मेजर गर्नेछौँ, यसको नापलाई थाहा गर्नेछौँ। र यहाँबाट हामीले सट्ट यसरी हेर्नेछौँ, हेर्न सक्नुहुन्छ 8 8.5 भएको छ, 17 हुन्छ भने हाम्रो यहाँनिरको चाहिँ जो अगाडिको फेसिङपट्टि छ यो चाहिँ फेसिङपट्टिमा मिलाउँदाखेरि सायद हाम्रो फिक्स हुन्छ, त्यही कारणले 16 इन्चीको लागि हामीले यसरी काट्न सक्छौँ। मैले यसको यो अगाडि भाग 2 इन्ची खोलिदिएको थिएँ, यहाँदेखि तल 3 इन्ची खोलिदिएको थिएँ, त्यसले हाम्रो 16 इन्ची 17 इन्चीको पखालालाई अवश्य पनि यसले काम गर्छ। र त्यसै गरी अब यसको म बाहुलातिर जाँदैछु। अब यसको बाहुला कसरी कटिङ गर्ने त्यो पनि हेर्दै जानुहोस्। बाहुला हामीले यसको सिधै यसरी दाहिने साइडबाट बढी र देब्रे साइडमा कम गरेर यसरी राख्न सक्नुहुन्छ। यसको छाती रहेको छ 33 33 डिभाइड 4 गऱ्यो भने कति हुन्छ भने 8.25 हुन्छ। 8.25मा चिन्ह लगाउन सक्नुहुन्छ, 8.25 है त, 8.25 यसमा 1 इन्ची एक्स्ट्रा छोड्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँनिरबाट यस्तो गर्न सक्छौँ र हामी यहाँनिरबाट भित्र बाहिर साइडमा 1 इन्ची गर्छौँ र त्यसपछि यसरी तपाईँले गोलो सेपमा यस्तो दिन सक्नुहुन्छ माथिबाटै लिएर। र अब यहाँनिरबाट बाहुला यसको 22 इन्ची रहेको छ भने फिक्स 22मा हामीले यसलाई काट्नुपर्ने हुन्छ। पछि हाम्रो यहाँदेखिबाट पौरस यसरी अगाडिको यो मोरीको भाग आउँछ, त्यो चाहिँ आयो भने हाम्रो चाहिँ ठिक हुन्छ। खास 25 इन्चीमा हाम्रो यो बाहुला रहन्छ। यसको मोरी 9 इन्ची भनेको थिएँ, 9 यसरी 4.5 र 1.5 इन्ची बराबर हामीले लुजिङ छोड्न पर्ने हुन्छ। हुन्छ, म यसलाई कटिङ गर्दैछु, यहाँनिर कटिङ गर्दैछु र यो फिटिङ सर्ट भएको कारणले हल्का म यसरी फिटिङ सेप दिँदैछु यहाँनिरबाट। हजुरले पनि यसरी फिटिङ सेप दिन पनि सक्नुहुन्छ र सिलाइ गर्दाखेरि मिलाउन पनि सक्नुहुन्छ।
ए बाहिर बाहिर
र यसरी मैले एक सेन्टरमा चिन्ह दिनुहोस् र यो भागलाई खोल्न पनि सक्नुहुन्छ, नखोल्दा पनि केही फरक पर्दैन। र त्यसै गरी यसरी उल्टो साइडमा गएर अब यसलाई हामी यसरी यसलाई मिलाउनेछौँ। त्यसपछि यहाँदेखि भित्र साइडमा हामीले 5.5 बराबरमा हामीले 5.5 बराबरसम्म यसलाई साइड चिरा हानिदिनेछौँ, जसको यो साइडको चिरा हो, यो तपाईँले पछि सिलाइमा देख्न सक्नुहुनेछ। हुन्छ, यो चाहिँ कम्प्लिट भइसक्यो। र त्यसै गरी म अब यसको पछाडि भी कसरी कटिङ गर्ने त्यस विषयतिर जाँदैछु, हेर्दै रहनुहोला।
नेपाली आइपुग्यो, नेपाली आइपुग्यो।
यही कपडालाई नै लिनेछौँ हामीले भीको लागि। अब कपडा खास बढी कपडा भयो भने यसको करस कपडा राखेर पनि राम्रो खालको बनाउन सकिन्छ, तर कपडा चाहिँ 1.5 1.80 मात्र भएको कारणले गर्दा मैले बनाएको छैन। यसरी सिधै तपाईँले यसमाथि कपडा राख्न सक्नुहुन्छ र यहाँनिरबाट तल 5 इन्चीमा एउटा चिन्ह दिन सक्नुहुन्छ र यहाँनिरबाट तल 8 इन्चीमा चिन्ह दिन सक्नुहुन्छ। 8 इन्चीमा पहिला त हामीले यसको माथि काटिहालौँ।
काटिसकेपछि स्केल छ भने स्केलबाट हामीले सिधा यसरी यस्तो पनि गर्न सक्छौँ। यदि नभए हामीले आफ्नो हातले पनि हल्का आर्क सेप दिएर कटिङ गर्न सक्छौँ। यसरी चाहिँ यो हाम्रो भी कम्प्लिट भइसकेको छ। यसको चाहिँ यो पछाडि साइडको भी हो, देख्न सक्नुहुन्छ। यो पछाडि साइडको भी पनि भइसकेको छ र अब अगाडि साइडको भी कटिङ गर्छु म। यसको चाहिँ पुरा डिजाइन एकदम राम्रो खालको डिजाइन रहेको छ, तपाईँले हेर्दै जानुहोला, रोचक छ। यसको लगाउने व्यक्तिलाई पनि म लगाएर देखाउने छु तपाईँको माझ, सायद यो थम्बनेलमा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि देख्न सक्नुहुनेछ।
अङ्कल भयो।
र सिधै अब हामीले अरू केही पनि गर्दैनौँ र यसरी यो कबाडालाई राख्छौँ। यो कबाडा छ र यसमाथि यसलाई हामी यसरी राख्नेछौँ। यति तल छ कबाडा, यसमाथि यसलाई राख्नेछौँ र नर्मली हामीले यसलाई मिलाएर यसरी कटिङ गर्छौँ। पहिला त यहाँसम्म कटिङ गरिसकेँ र त्यसपछि म यसको माझमा यसको बिच सेन्टरमा यसरी फोल्ड गरेर साइजको बिच सेन्टर बनाएर बिच सेन्टरबाट हामीले यस्तो सिधा यस्तो लाइन दिनेछौँ। त्यसपछि यहाँनिरबाट यसरी हातले आक्षेपमा दिएर कटिङ गर्दाखेरि मजासँग यसरी आक्षेपमा कटिङ तपाईँले गर्न सक्नुहुन्छ। यसरी घुमाएर
अब त्यो जरा भने के मध्ये औषधि जरा भने
यति भइहाल्यो र यसपछि यो भइहाल्यो। यो चाहिँ भी भएको छ र यो चाहिँ पछि यसरी फोल्डिङ हुन्छ र यहाँनिर डबल पकेट हुन्छ। हुन्छ साथीहरू, तपाईँलाई धेरै धन्यवाद यो कटिङको पुरै भिडियो हेरिदिनु भएको लागि र तपाईँ धैर्य गर्नुहोला र म तपाईँहरूलाई सिलाइको भिडियो पनि राख्नेछु र सिलाइको भिडियोमा यसको चाहिँ डबल पकेट कसरी बनाउने, यसका पल्लाहरू कसरी बनाउने, यसको कलर कसरी बनाउने र यसमा जति डिजाइन छ त्यो कस्तो खालको गरेर बनाउने भनेर म तपाईँलाई देखाउने नै छु। हुन्छ, धन्यवाद।